यो समयसम्म भ्लग स्टार्ट गरेको छैन, ड्युटी स्टार्ट गरेको छैन है। समय भने अब 9:30 बढी भइसक्यो। के हो के हो खै, म आफै अचम्म लाग्छु है, म आफैले आफैले हेरेर। So hello everyone, welcome back again. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा है। अब म लागिसकेको छु, यहाँबाट 700 रुपियाँको टिप लागिसकेको छ। जानुपर्ने चाहिँ यहाँबाट भक्तपुरतिर छ, सूर्यविनायकतिर है। मान्छे अगाडितिर हुनुहुन्छ, उठाइसकेको छु मैले इनड्राइभको है। सो त्यही हो, आजको अपडेट के कस्तो हुने रहेछ भिडियो अन्तिमसम्म हेर्नु होला है त। यही माथि हुनुहुँदो रहेछ, यहाँ उकालोतिर है। सो म चाहिँ यहाँ भक्तपुर होटल हेरिटेजमा आइसकेको छु है। होटल हेरिटेजमा आइसकेँ, अब यहाँ छोडिसकेँ, अब यहाँबाट निस्किँदैछु। यो थियो 700 रुपियाँको टिप थियो भने यो पनि कम्प्लिटली फिनिस भइसकेको अवस्था छ। हस्, धन्यवाद दाजु। हुन्छ। हस्, यति सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। अब घुम्ने, टाइम स्पेन्ड गर्ने, एक दिन मजाले खुल्ला तरिकाले होइन, शान्त तरिकाले घुम्न निस्किम्ला काठमाडौँ बाहिर भन्दा भन्दा दिन गइसके है। के गर्ने, यस्तै छ है त। ल, अब बाटोतिरको काम पनि हुँदै गर्छ हो जहिले यतातिर चाहिँ। अब यहाँबाट बाहिर हाइवेमा निस्किन्छु, त्यसपछि नेक्स्ट राइड हेर्छु है त म। म अहिले यो माछा पोखरी चोकतिर आइपुगेँ है। यो 22 धारा, माछा पोखरीभन्दा भित्र 22 धारा जाने बाटोतिर छु है। यहाँ चाहिँ एउटा टिप लिएर आएको थिएँ मैले है, उता सल्लाघारीबाटै 600 रुपियाँको टिप चाहिँ यहाँ माछा पोखरीमा ल्याएर छोड्यो है। यो चाहिँ सेकेन्ड राइड चाहिँ सक्यो। अब थर्ड राइड लिनको लागि जाँदैछु, यो पनि 600कै छ। यहाँबाट जानुपर्ने चाहिँ उता एयरपोर्टतिर जानुपर्ने छ है त। एयरपोर्टतिर जानु छ। मान्छे हुनुहुन्छ यहाँ तल नेपाल टावरको पुलतिर हुनुहुन्छ क्यारे है। अनि कल गरेको लोकेसनमै छु, आउनु न भन्दै हुनुहुन्थ्यो, अब जाँदैछु। इन्टरनेसनल एयरपोर्टमा पनि छोडिसकेँ है मैले चाहिँ, इन्टरनेसनल एयरपोर्टमा छोडिसकेँ। अनि अब म डोमेस्टिकतर्फ लाग्दैछु है त। डोमेस्टिकतर्फ लाग्दैछु, यसो पार्किङतिर छिरेर होइन, यसो फ्रेस हुनु पऱ्यो है। अनि त्यसपछि चाहिँ निस्किनु पर्ला। अब अहिले समय भनेको चाहिँ अब 12:30 बढी भइसकेको छ आज बिहानको है, 12:30 बढी भइसकेको छ।
54 कति नम्बर हो?
54 16।
16।
म चाहिँ एयरपोर्टभित्रबाट निस्किसकेँ है त। एयरपोर्टभित्रबाट निस्किसकेँ। त्यहाँ चाहिँ बसिनँ म, धेरै समय चाहिँ बसेन है, निस्किहालेको। किन भनेदेखि यहाँ तलबाट चाहिँ टिप लागेको छ एउटा गोदावरीतिर जाने है, गोदावरीतिर जाने टिप लागिसकेको छ। अब यो पनि उठाएर हिँडिहालौँ है, समय खेर नफालौँ है त। अब म एउटा टिप लिनको लागि जाँदैछु है त। यहाँ बस पार्कमा ठ्याक्कै आइपुगेको थिएँ है। बस पार्क चाहिँ यही हो। आइपुग्न आइपुग्न लाग्दाखेरि एउटा टिप पनि लागिसकेको छ है त। यहाँबाट जानुपर्ने चाहिँ भृकुटी मण्डपतिर छ साथी हो है। भृकुटी मण्डपको टिप चाहिँ अगाडिबाट उठाएर हिँडिहाल्नु पऱ्यो, यहाँतिर बसेर काम छैन है, लागेको चिज छोड्नुहुन्न। कस्तो चिसो हावा चलेको है यता त, आमामा। सो म चाहिँ यो फन पार्कमा छोडेर अर्को टिप लिन गएको थिएँ खासमा है, अर्को टिप लिन गएको थिएँ। अनि अर्को टिप चाहिँ अब जाँदा जाँदै क्यान्सल भइरहेको है, बिच बाटोमा पुग्दा पुग्दै क्यान्सल भइदिरहेको है तेरिका। ठिक छ, it's okay है। अब म माथि दिल्ली बजारतर्फ चढ्छु है त, दिल्ली बजारतर्फ लाग्नेछु है। अनि यसो कामहरू पनि खाजा नास्ताहरू खायो है। खाजा नास्ता खाएपछि अब लाग्दैछु म अगाडितर्फ। अब यहाँ अगाडिबाट चाहिँ एउटा टिप लागेको छ है त, उता माथि पाथिभरा हाइट जाने पर्ने कता पऱ्यो त यो? I think यो अल्फा डिपार्टमेन्ट छेउछाउतिर पर्छ जस्तो लाग्यो है।
यो भङ्गालतिर पर्छ जस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ। अब let's see है, के कतिको रहेछ त्यो भन्ने नै छु। यति पानी परेपछि हल्का चिसो हावा चल्यो है त, नत्र त गर्मी चलिरहेको थियो दिउँसो त है। यहाँबाट अर्को टिप लागेको थियो है। खासमा म बालाजुमा खाजाहरू खाएर बसिरहेको थिएँ है, खाजा नास्ता खायो अनि त्यहाँबाट निस्किने बित्तिकै अर्को टिप लागेको थियो यहाँ ठमेलबाट चाहिँ माथि बुढानीलकण्ठ जाने भनेर, तर आउँदा आउँदै बिचमै क्यान्सल भइदिरहेको कि है। अनि ठिक छ। अनि त्यसपछि अब अर्को टिप लागिसकेको छ, यो चाहिँ भक्तपुरतिर जाने है, भक्तपुर सिर्जना नगरतिर जाने टिप लागेको छ। अब के गर्नु, हरन त बजाउन नमिल्ने हो है। हाम्रो साथीहरू कहाँ वान वे छिरेर आएको नि फेरि। ए रातामाकै यो भक्तपुर सल्लाघारीमा यो सिर्जना चोकतिर ल्याएर टिप पनि छोड्नु है, यहाँभित्रबाट अर्को टिप पनि लाग्नु है। जानुपर्ने चाहिँ यहाँबाट चाहिँ यता टेकुतर्फ छ है त, टेकुतिरको टिप छ। यसै उठेको चिज हो, झ्याप्की झ्याप हानिदिइहाल्यो नि हौ होइन, छोड्ने कुरो त हुँदै होइन नि त है। ल मान्छे चाहिँ अगाडितिर हुनुहुन्छ, लोकेसन पनि हेर्नु पऱ्यो, अहिले फेरि फुत्त फुत्किन्छ फेरि है त। हस्, धन्यवाद। फाइनली म चाहिँ यहाँ के भन्छ उसमा आइपुगेँ है त, यो कालीमाटी, कालीमाटीभन्दा हल्का भित्र खोइ के पार्टी प्यालेस थियो, त्यो नामै बिर्सेँ है मैले चाहिँ। पार्टी प्यालेस त पार्टी प्यालेस नै हो, नाम नै बिर्स्यो। सो यतातिर चाहिँ लास्टै पानी परिरहेको रहेछ हो है, उता भक्तपुरतिर त थिएन। अघि यता यो माथि ठमेलबाट जाने बेलामा पनि पानी परिरहेको थियो, अहिले आउँदा पनि पानी परिरहेको रहेछ। यस्तै छ साथी हो है। अब यहाँ अगाडि पेट्रोल पम्पमा गएर पेट्रोल हालिदिउँ है, पेट्रोल पम्पमा गएर पेट्रोल हालिदिउँ, अनि त्यसपछि लाग्नु पर्ला मासतिर। आजकल त के हो यार, बेलुका 6:20-25 भइसक्यो, यो बिस्तारै आउन यार, के साह्रो हतार भएको यार, त बिस्तारै निस्किरहेको छ त हौ, रोकेर पालो दिने चलन भनेको त छँदै छैन नेपालीको, के भएको यो है। अनि के भन्न लाग्थेँ, आजकल त अब 6:30 6सम्म पनि यत्तिको उज्यालो हुँदो रहेछ हौ समय त यार। नत्र त अरू टाइममा त झपक्कै हुन्थ्यो, अहिले त यत्तिको भए नि हुन्छ। अब आजकल दिन लामो छ नि त, त्यही भएर पनि हो क्यारे है। है त ल, अहिले म यो डाँडातिर छु है त, यो डाँडातिर छु, यो चुनिखेल डाँडा हो है यो चाहिँ। अनि त्यही हो, अब यहाँबाट चाहिँ म फर्किँदैछु अब है, लास्ट टिप सक्यो भनौँ, यहाँबाट लिएर आएको थिएँ मैले लास्ट टिप है, लास्ट टिप पनि सक्यो। लास्ट टिप चाहिँ थियो तल कुलेश्वरबाट चाहिँ यहाँ माथि चुनिखेल यहाँ ल्याएर छोडेको टिप चाहिँ 1100 रुपियाँको थियो है, 1120को थियो भनौँ न, 1120को टिप थियो। आइपुग्यो यहाँ मजाले आइपुग्यो। अब यहाँबाट चाहिँ अब रुमतर्फ जाँदैछु है। र आजको इन्कमको विवरण भनेको चाहिँ म तपाईँलाई टोटली स्क्रिनसट सेयर गरिदिनेछु है, सधैँ चाहिँ त्यसमै हेर्नु होला के कति भएछ है। I think 6000 बढी नै कमाएको छु मैले आज है। अनि सो त्यस्तै भनौँ न है। अनि पानी परेको कारणले चाहिँ यो चाहिँ लास्ट टिप भनौँ न, लास्ट अनि सबसे ठुलो टिप पनि उठाएँ र प्लस जाममा बस्दै आउँदाखेरि अब त्यस्तै भयो समय है।